नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज म सुनवर्षी नगरपालिकाका नगर प्रमुखको कार्यकक्षमा पुगेको छु। विशेष गरेर मोरङको दक्षिणी भेगमा रहेको सुनवर्षी नगरपालिका र ठुला नेताहरूको निर्वाचन क्षेत्र पनि हो यो। तर पनि बत्ती मुनिको अँध्यारो भने चाहिँ यो क्षेत्रमा पूर्वाधार लगायतका थुप्रै कामहरू अहिलेसम्म पनि हुन सकेको छैन। तर स्थानीय सरकार आइसकेपछि ती योजना, ती अधुरा योजनालाई कसरी हेर्दैछ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नगरपालिकाका नगर प्रमुख श्याम प्रसाद राजवंशीसँग विशेष गरेर यिनैका विषयको सेरोफेरोमा रहेर म कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ? धेरै व्यस्त है?
अब नगर प्रमुख भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि त व्यस्तता हुन्छ नै।
कस्तो रहँदो रहेछ यो व्यस्तता जीवनलाई कसरी यहाँले हेर्नु भएको छ?
व्यस्तता जीवन हुन त अब ठिकै छ, राम्रै छ व्यस्तता जीवन पनि।
तर कहिले कहिले परिवारसँग समय दिन नपाउँदा कहीँ दुखेसो मनमा कतै रहन्छ कि रहँदैन?
अब जनप्रतिनिधि भइसकेपछि त पर्सनल लाइफ धेरै कमै हुन्छ। अब हामीले जनताका काममै लाग्नुपर्छ,
भनेपछि जनताका कामले गर्दा पारिवारिक काममा कमै समय दिन पाइन्छ।
म्यानेज गर्नु पर्यो।
अब हिजो सत्ता बाहिर रहँदा र आज सत्तामा पुगिसकेपछिको अनुभव कस्तो रह्यो?
सत्ता बाहिर रहँदा त अब म पहिला पनि सामाजिक क्षेत्रमा पनि काम गर्थेँ र सत्तामा पुगिसकेपछि पनि अब अहिले व्यस्तता हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकासको क्षेत्रमा अहिले व्यस्तै छु।
अलिकति बाहिर बसेर काम गर्न र भित्र पुगेर अथवा सत्तामा पुगेपछि काम गर्न अलिकति कानुनी बाधा अडचन चाहिँ कतिको हुँदो रहेछ?
होइन, कानुनी प्रक्रिया त पुर्याएरै गर्नुपर्छ, बाधा अडचन त अब हुन्छ नै अलिअलि, तर बाधा अडचन भए तापनि अब काम गर्नको लागि त एउटा स्पिरिट भएपछि त काम गर्न सजिलै हुन्छ, गर्न सकिन्छ।
होस्।
हामीले नै गर्ने हो, मानिसले नै गर्ने हो।
अब मैले अघि कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, विशेष गरेर ठुल्ठुला नेताहरूको निर्वाचन क्षेत्र पनि हो, तर पनि अहिले पनि जति नेताहरूले गर्नुपर्थ्यो सुनवर्षी नगरपालिकामा त्यति देखिँदैन। किन यस्तो भएको छ होला?
होइन, अब यो तपाईँको स्थानीय तहभन्दा अगाडि अब यो क्षेत्र खास गरेर अब गिरिजा प्रसाद कोइरालाज्यू चारपल्ट प्रधानमन्त्री यही क्षेत्रबाट उहाँ निर्वाचित भएर पनि बन्नुभयो। खासै त्यतिखेर यो क्षेत्रमा पूर्वाधार विकासको कामहरू भएन हो, त्यसले गर्दाखेरि अब एकैपल्ट अब स्थानीय तह बनिसकेपछि सम्भव पनि हुँदैन। अब बिस्तारै बिस्तारै क्रमिक रूपमा लानुपर्छ यसलाई।
अब यहाँहरूले गर्नुपर्ने थुप्रै योजनाहरू छन् होइन? अब स्थानीय राजस्वको आधार चाहिँ के छ? यहाँहरू राजस्व कसरी सङ्कलन गर्दै हुनुहुन्छ?
स्थानीय राजस्व यसो छ, यहाँ अब यो हाम्रो दक्षिणी बिल्ड छ, सुनवर्षी नगरपालिका तपाईँको भारत दक्षिण भयो, बोर्डरसँग जोडिएको। स्थानीय राजस्व अति नै कम छ। यहाँ उद्योग, कल कारखाना, व्यवसाय छैन। अनि खोला पनि यहाँनिर अब दुईटा छ, एउटा यता 1 नम्बर वाडा र 4 नम्बर वाडामा डाँस बोक्रा खोला छ। उसले नि बर्खाको बेलामा हामीलाई दुःख दिएकै हुन्छ। अनि यता बोक्रा खोला, नुना बोक्रा खोला छ, 4-5वटा वाडालाई पनि बर्खाको बेलामा कटान गर्ने, बगान गर्ने, डुबान गर्ने इत्यादि अब घाटै घाटा दिइराखेको छ। 1 रुपियाँ पनि अब यो खोला तपाईँको यो जङ्गल पनि छैन, रोयल्टी आउँछ भनेर, त्यसले गर्दाखेरि यहाँ अति नै आय कम छ।
भनेपछि यस्तो आय कम भइरहेछ होइन, अब काम यहाँले काम गर्नुपर्ने त थुप्रै छन् नि, त्यसलाई कसरी गर्दै हुनुहुन्छ? जनताका अपेक्षा पनि त यो सँगसँगै थुप्रै छन् होइन, विकास निर्माण।
अब जनताले त अपेक्षा गरिहाल्नुहुन्छ। अब बिस्तारै बिस्तारै अब केही केही यसपल्ट सम्बोधन गरौँला, केही मागहरू अगाडिपल्ट गरौँला, बिस्तारै बिस्तारै पूर्वाधार विकासदेखि लिएर शिक्षा स्वास्थ्यमा क्रमिक अलिअलि हामीले लगानी अब गर्दैछौँ, निर्माण गर्दैछौँ, विकास गर्दैछौँ।
अब पूर्वाधारको क्षेत्रमा कुरा गरौँ न, यहाँ आइसकेपछि नगरपालिकाभित्र पूर्वाधारको क्षेत्रमा चाहिँ के के कामहरू भएको छन्?
पूर्वाधारको क्षेत्रमा अब सङ्घीय सडकहरू छ, प्रादेशिक सडकहरू छ। हामीले अब माथिबाट, सङ्घबाट, प्रदेशबाट आवश्यक पहल गरिराखेको छौँ। र कुरा रह्यो स्थानीय सडकहरू, हामीले के अरे ग्राभेलको कामहरू गरिराखेको छौँ। अनि कृषि सडकहरू नयाँ नयाँ अब ठाउँमा बनाउँदैछौँ, निर्माण गर्दैछौँ। अनि के अरे कालो पत्रे पनि ठाउँ ठाउँमा हामी गरिराखेका छौँ।
भनेपछि पूर्वाधारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन।
गर्दैछु।
ठ्याक्कै भन्नुपर्दा 1 2 3 भन्नुपर्दाखेरि अहिलेसम्म भएका मुख्य मुख्य कामहरू चाहिँ के के हुन्?
अब अहिलेसम्म मुख्य मुख्य काम तपाईँको सिँचाइमा हामीले किसानहरूको लागि निःशुल्क महसुल गरेका छौँ। म निर्वाचित हुने बित्तिकै यो घोषणा गरेँ। अनि सुत्केरीका लागि हामीले निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएका छौँ। बाटोघाटाको कुराहरू पनि अब जस्तै अहिले अमरदह चोकदेखि शुक्रबारे जोड्ने, केचना शुक्रबारे जोड्ने 2400 मिटर कालोपत्रे हालेको छौँ। यसै वर्ष हामी कम्प्लिट गर्छौँ। र नरबङ चोकदेखि उत्तर 3 किलो 1900 मिटर तपाईँको के अरे यो सरस्वती आधारभूत विद्यालय हुँदै 6 नम्बर सिमानाको लागि 1900 मिटर पनि यसै वर्ष हामीले कालोपत्रको लागि ठेक्का लगाइसकेको छौँ। अरू अरू स्थानीय बाटोहरू पनि 2-4 वटा बाटो कालोपत्रेको लागि हामीले ठेक्का लगाइसकेका छौँ।
अस्ति हामी रिपोर्टिङको क्रममा केही पूर्वाधारको योजनाहरू अनुगमन गर्ने क्रममा हामी फिल्डमा पनि पुगेका थियौँ होइन। त्यतिखेर केही स्थानीयवासीहरूको गुनासो पनि थियो कि पूर्वाधार जनप्रतिनिधिहरूले चाहिँ आफ्ना नजिकका मान्छे र आफ्ना नजिकका मात्रै कालोपत्रे गर्छन्, बिचमा छोड्दै छोड्दै जान्छन् भन्ने गुनासो थियो। यो आरोप मात्रै हो कि वास्तविकता चाहिँ यस्तै छ?
होइन, अब काम गर्दै जाँदाखेरि आरोप प्रति आरोप त भइहाल्छ होइन, लाउँछ नै। अब यसलाई वास्तविकता नमानौँ। अब हामीले पनि कुन बाटो इम्पोर्टेन्ट छ त होइन, जनघनत्व कहाँ छ त, अब त्यसलाई हामीले टार्गेट गरेर गर्ने हो। अब यसमा चाहिँ अब आरोप प्रति आरोप आउँछ नै, अब यसलाई वास्तविकता नमानौँ।
अब कृषिको क्षेत्रमा चाहिँ कुरा गरौँ नि त, के के भएको छन् यहाँका मुख्य मुख्य योजनाहरू विशेष गरेर कृषिको क्षेत्रमा?
कृषिको क्षेत्रमा हामीले कृषि अब मकै पोकेट, अर्को मकै जोन, अनि गहुँको पोकेट क्षेत्र, अब गहुँको जोन क्षेत्र हामीले निर्माण गरेर किसानहरूलाई सामूहिक रूपमा के अरे समेटेका छौँ। यसमा जस्तै सिँचाइदेखि लिएर बोर्डिङ, मोटर, स्प्रे ट्याङ्कीहरू साझेदारीमा हामीले वितरण गर्दै आएका छौँ सुनवर्षी नगरपालिकाले।
अब नगरपालिकाको मुख्य आम्दानीको स्रोत भनेकै कृषि, यहाँ अन्य कल कारखाना पनि नभएको र अन्य उद्योग धन्दा पनि केही छैन होइन। अब विशेष गरेर कृषिको क्षेत्रलाई अगाडि बढाउन चाहिँ अब यहाँकै पालादेखि सुरु भएको छ जुन निःशुल्क विद्युत महसुल पनि सुरु गर्नुभएको छ यहाँले होइन, यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु।
अब हामीले पनि कृषिको क्षेत्रमा किसानहरूलाई अब के अरे बेला बेलामा साझेदारीको रूपमा के अरे अब भने नि मैले अघि पनि ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू वितरण गर्दै आएको छौँ, बोर्डिङ वितरण गर्दै आएको छौँ, अनि बिउ बिजन वितरण गर्दै आएको छौँ, अनि निःशुल्क औषधिहरू पनि अब कीटनाशक औषधिहरू पनि बेला बेलामा हामी के अरे वितरण गर्छौँ। र यसपल्ट कृषिमा विशेष अनुदान हामीले के अरे 2 करोड जति कृषिमा लगानी गर्ने योजना राखेको छौँ नगरको तर्फबाट।
अब यहाँ थुप्रै चाहिँ भनौँ न फलफुल लगायतका कृषि उपजहरू उत्पादन हुन्छ होइन, ती वस्तुहरू भन्ने बित्तिकै बजार पनि जाँदैन होइन, त्यसलाई भण्डारण गर्ने कुनै योजना बनाउनु भएको छ
भण्डारण गर्ने हामीले 6 नम्बर वाडा झपरतलमा भर्खरै अब निर्माण हाम्रो सकिन सक्न आँटेको छ। कोल्ड स्टोरको हामीले भण्डारण गर्ने के अरे हामीले कोल्ड स्टोर निर्माण गर्दै आएको छौँ। त्यसलाई किसानहरूको फलफुलदेखि लिएर सागसब्जीलाई के अरे भण्डारण गर्नको निम्ति कोल्ड स्टोर निर्माण गर्दै आएको छौँ।
भनेपछि त्यसलाई अब कतिपय किसानहरूको गुनासो के छ भने नगरपालिकाले हामीलाई चाहिँ अनुदान दिन्छ विभिन्न क्षेत्रबाट, हामी उत्पादन बढाउँछौँ, तर हाम्रो उत्पादन भएको वस्तु चाहिँ बजारीकरण नभएर समस्यामा परेको छ, योतर्फ नगरपालिकाले चाहिँ हेरिदिएन अथवा हेर्दै हुन्थ्यो भन्ने छ। बजारीकरणको लागि चाहिँ यहाँहरूले के सोच बनाउनु भएको छ?
अब बजारीकरणको लागि त अब यो तपाईँको सङ्घीय समस्या छ, राष्ट्रिय समस्या नै छ। अब यो नगरपालिकाले चाहेर पनि त यो गर्न सकिँदैन, या कि त्यो त्यति सक्षम हुनु पर्यो, आय स्रोत हुनु पर्यो, इन्कम हुनु पर्यो। हामीसँग त त्यति छैन। अब जम्मा हामीसँग आउने त 40 करोड 12 लाख हो। 40 करोड 12 लाखमा 23 करोड जति त कर्मचारीकै तलब भत्ता आउँछ, बाँकी त हामीले त्यही 15-16 करोड बाँड्ने हो। त्यसमा पनि 5-6 करोड अगाडिपल्ट 6 करोड जति सङ्घीय राजस्व बाँडफाँडको पैसै आएन, अनि कसरी काम गर्नु?
अलिकति यहाँ खुल्ला सिमानासँग पनि यहाँको नगरपालिका जोडिएको छ होइन, विशेष गरेर भारतीय सिमानासँग, यसले पनि यहाँलाई बजारीकरणमा समस्या बनाएको हो?
सबै चिज खुल्ला सिमानाले त बजारीकरणमा समस्या त बनाइहाल्छ नि। अब यहाँको किसानले अब तपाईँको केही कुरा उत्पादन गर्दाखेरि अब धान, मकै, गहुँ, आलु जे नि उत्पादन गर्दाखेरि के अरे यहाँ कस्ट अलिक महँगो आउँछ। अब इन्डियामा एउटै किसानले तपाईँको हजारौँ कुइन्टल गहुँ उत्पादन गर्छ, धान, मकै, अब आलु नै यति उत्पादन गरिदिन्छ कि त्यहाँको के अरे बजारले यहाँको मान्छेलाई एकदमै असर पारिदिन्छ प्रत्यक्ष रूपमा। अब यहाँ अब 20 रुपियाँ किलो उत्पादनमा पऱ्यो भने त्यहाँ 10 रुपियाँ किलो उत्पादनमा पर्छ इन्डियामा। अनि त्यहाँको मान्छेले के अरे तपाईँको तस्करी अब व्यापारी रूपले नेपालभित्रै हालिन्छ, अनि यहाँको किसानलाई त प्रत्यक्ष रूपमा असर पर्छ नै। यो त हामीबाट अब या कि खुल्ला सिमाना तपाईँको बन्द हुनुपर्ने, या कि भन्सारमा भएका अब चुहावटहरू ठाउँ ठाउँमा रोक्नुपर्ने, र यो बोर्डरमा के अरे अब खुल्ला भन्सारले गर्दा खुल्ला सिमानाले गर्दा प्रत्यक्ष रूपमा किसानहरूलाई असर परेको छ, या कि यहाँ बोर्डरमा तपाईँको छुट्टी भन्सारको व्यवस्था गर्नु पर्यो।
त्यो भइदियो भने अलिकति बजारीकरणमा सहज।
बजारीकरणमा समस्या आउँदैन।
अब त्यसै गरी नगरपालिकाभित्र होइन स्वास्थ्य शिक्षाको हिसाबले पनि निकै पछि परेको नगरपालिका हो होइन, यो गुणस्तर शिक्षा बढाउनका लागि चाहिँ यहाँ आइसकेपछि कस्ता कार्यक्रमहरू बढाउनु भएको छ?
पहिला त शिक्षाको क्षेत्रमा मभन्दा अगाडि त अलिक समस्यै थियो। त्यति अब विद्यालयमा विद्यार्थीहरू र शिक्षकहरू अब कम्पाउन्डभित्र नदेखिने, बाहिर बस्ने, नआइदिने। हामी आइदिँदाखेरि हामीले एउटा भर्नाको अभियान पनि चलायौँ। अनि कतिपय विद्यालयहरूमा अगाडिपल्ट हामीले 5वटा विद्यालयमा घेराबेरा पनि गरे, ताकि कम्पाउन्ड वाल हुँदाखेरि विद्यालयमा के अरे विद्यार्थीहरू पनि अब टिफिनको बेलामा घर गइदिने, नआउने। अनि कम्पाउन्डले गर्दाखेरि अलिकति जे होस् विद्यालयमा घेराबेरा हुँदाखेरि विद्यार्थीहरू पनि अब 4 बजेसम्म बस्ने, शिक्षकहरू पनि बस्ने। अहिले हामीले 5जना निवृत्त शिक्षकहरूलाई अनुगमनकर्ताको एउटा समिति बनाएर प्रत्येक विद्यालयमा अनुगमन गर्ने होइन। अहिले शिक्षाको स्तर पहिलादेखि एकदम राम्रो भइराखेको छ, सुधारको क्रममा छ अहिले।
अब त्यो सँगसँगै यसलाई बढाउनका लागि होइन, जस्तो शिक्षाको क्षेत्रलाई अझै बढाउनका लागि गुणस्तर शिक्षा प्रदान गर्नका लागि चाहिँ कस्ता कार्यक्रम भइदियो भने चाहिँ प्रभावकारी होला?
गुणस्तर शिक्षाको लागि त कार्यक्रम अब नगरपालिकाले हामीले बेला बेलामा भर्ना अभियानदेखि लिएर चलाएकै छौँ। अनि विद्यालयहरूमा हामीले बेला बेलामा अनुगमन पनि गएका छौँ होइन। अनि अब यहाँको शिक्षकहरू पनि अलिक जिम्मेवार हुनुपर्छ, नगरपालिका मात्रै भएर हुँदैन। अभिभावकहरू पनि सचेत हुनुपर्यो। अभिभावकहरू पनि अब कुन विद्यालयमा आफ्नो विद्यार्थी पढ्छ त्यहाँ गएर कमसेकम अनुगमन गर्नुपर्यो। शिक्षक के अरे बेलामा आएको छ कि छैन, अनि होमवर्क दिएको छ कि छैन, उहाँहरूको पनि त्यतिकै जिम्मेवारी बन्छ। अनि यदि नियमित तपाईँको अभिभावक अनि जनप्रतिनिधि शिक्षकहरूले यदि राम्ररी काम गरिदिनु भयो भने त शिक्षाको स्तर त एटोमेटिकै स्ट्यान्डर्ड बढ्छ।
अब स्वास्थ्यका लागि पनि धेरै कामहरू गर्नुभएको छ यहाँ आएर, होइन? यहाँ आइसकेपछि अब विशेष गरेर कस्ता कस्ता कामहरू गर्नुभएको छ?
स्वास्थ्यको क्षेत्रमा त हामीले 9वटा वार्डका आधारभूत स्वास्थ्य चौकीहरूमा, हेल्थ पोस्टहरूमा हामीले औषधि वितरणदेखि लिएर अनि बेला बेलामा अब घरैमा गएर पनि आँखा जाँच्नेदेखि लिएर विद्यालयहरूमा पनि विद्यार्थीहरूको साना साना नानीहरूको पनि अब आँखा, कान, घाँटी चेक जाँच गर्दै आएको छौँ। अनि स्वास्थ्य शिविरहरू पनि हामीले बेला बेलामा लगाएको छौँ। अनि भर्खरै हामीले एक हप्ता अगाडि बर्थिङ सेन्टरमा परिवार नियोजनको पनि शिविर चलाएँ। 100-150 जना जे होस् त्यसमा सुत्केरीहरूलाई हामीले परिवार नियोजन गराएँ। स्वास्थ्यको क्षेत्रमा राम्रै भइराखेको छ पहिलादेखि।
अब स्वास्थ्यको क्षेत्रमा समग्र हेर्दाखेरि विशेष गरेर चाहिँ जनशक्ति अभाव र केही इक्विपमेन्टहरूको चाहिँ अभाव देखियो, होइन? यो कहिलेसम्म पुरा होला?
अब यसो छ, अब मेन कुरा त त्यही अर्थकै कुरा आउँछ होइन। मैले अघि नै भनिहालेँ, अब एक त अति नै आय कम भएको नगरपालिका हो, अर्को कुरा अब माथिबाट विनियोजन गरेको बजेट आइदिँदैन, अनि त्यसले गर्दाखेरि हामीलाई पनि अति नै समस्याहरू क्रिएट भएको हुन्छ। अब यो बिस्तारै बिस्तारै हामीले यसलाई के अरे पुरा गर्नेछौँ।
यो अब सङ्घीय र प्रदेश र सङ्घीय सरकारहरू परिवर्तन भइरहँदाखेरि यहाँहरूले चाहिँ अतिरिक्त बजेटहरू माग गर्नुहुन्छ, त्यसलाई कतिको प्रभाव पार्दो रहेछ?
होइन, अहिले त अब अगाडिपल्ट हाम्रो धेरैवटा सङ्घीय बजेटमा परेको योजनाहरू हामीले साझेदारीको योजनाहरू, तराई मधेस समृद्धि योजना एउटा थियो, दुईवटा बाटोमा अगाडिपल्ट अब सङ्घीय मन्त्री अमनलाल मोदी हुनुहुन्थ्यो। अब भएको बजेटमा पनि योजनामा पनि उहाँहरूले पैसा नदिने, आफ्नोतिर हाल्ने, अनि त्यसले गर्दाखेरि यो फेरबदल हुँदाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ, पैसा पठाइ नदिने, अनि सबै निर्भर हामी नगरपालिकैमा हुन्छु। आय हाम्रो अति नै कम भएको कारणले गर्दाखेरि हामीलाई के अरे सडक विस्तारमा पनि धेरै गाह्रो हुन्छ,
भनेपछि सरकार परिवर्तनले पनि यहाँहरूलाई असर पारे हजुर।
एकदमै असर पार्छ हामीलाई।
अब रोजगारको क्षेत्रमा विशेष गरेर यहाँ अघि पनि हामीले भन्यौँ, यहाँ अन्य कुनै उद्योग धन्दा छैन, रोजगारी थुप्रै युवाहरू बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई रोजगार सृजना गर्न चाहिँ कस्ता खालका कार्यक्रम छन्?
अब रोजगारको क्षेत्रमा त राज्यलाई नै सकस परेको छ जस्तो लाग्यो मलाई। या कि यहाँ रोजगार दिनु पर्यो। रोजगार दिनको लागि कम्तामा यहाँको अब क्वालिफाइड भएको युवाहरू, जस्तै अब डिग्री होल्डरहरू होइन, यहाँ अब सिप सिकेकाहरूलाई हामीले यहाँ रोक्नको निम्ति 30,000 40,000 सेलेरी दिनु पर्यो। हामी यहाँको जनशक्तिलाई रोक्नै सक्दैनौँ होइन। अनि त्यसको लागि त अब बाह्य देश मात्रै अहिले गइराखेको छ र हामीले सुनवर्षी नगरपालिकाले र पनि एउटा सिप विकास केन्द्र शाखा खोलेर टेक्निकल जस्तै हामीले सिप सिकाएर अब तपाईँको के अरे ओभरसियरदेखि लिएर के अरे इलेक्ट्रिसियन, प्लम्बर, मेसन, वेल्डिङको हामीले सिप सिकाएर जे होस् अब एउटा सिप हुँदाखेरि इलेक्ट्रिसियनले के अरे कहीँ गएर पनि त एउटा रोजगार त गर्न पायो नि त, उसले विद्युतमै गएर काम गर्न पायो। एउटा प्लम्बरले प्लम्बिङको काम धारासाराहरू फिटिङ गर्न पायो गएर। हामीले अब नगरपालिकाबाट यस्तै सामान्य सिपका कामहरू होइन हामीले सिकाउने गरिराखेको छौँ। र भर्खरै फेरि हामीले अब एउटा कोरियन ल्याङ्ग्वेजको लागि नयाँ प्र्याक्टिस गरेको छौँ, निर्णय गरेको छौँ। अब कोरियन ल्याङ्ग्वेज हामीले यहाँ सिकाउने, यो त एउटा सिपै हो नि त। यहाँको बेरोजगार भएका युवाहरूलाई कोरियन ल्याङ्ग्वेज सिकाएर अहिले त इपिएस कोटा मार्फत कोरिया गइराखेका छन्। अनि जाँदाखेरि त अलिकति जे होस् बेरोजगार हुनुभन्दा बाहिरै रोजगारी पाएर त कमसेकम दुई पैसा त के अरे आर्जन गर्छ भनेर हामीले यसरी नै बेला बेलामा के अरे सिप विकास केन्द्रबाट सिप सम्बन्धी हामीले तालिमहरू दिइराखेको छौँ, ल्याङ्ग्वेजहरू अब सिकाउने प्रयास गरिराखेको छौँ।
अब यो कतिपय तालिम चाहिँ तालिमका लागि मात्रै सञ्चालन हुन्छ, जस्तो एउटै मान्छे एउटै व्यक्ति विभिन्न तालिममा सहभागी हुने तर गर्न चाहिँ उसले केही पनि नगर्ने, र त्यसमा पनि बढी चाहिँ जनप्रतिनिधिहरूले दबाब दिएर तालिममा सहभागी हुन लाउने अवस्था पनि छ। यहाँ तपाईँको नगरपालिकामा चाहिँ यस्तो छ कि छैन?
होइन, त्यस्तो त अब मैले अघि पनि भने नि, अब आरोप प्रत्यारोप त लाउनेले लाउँछ नै होइन। हामीले अब एकपल्ट अब इलेक्ट्रिसियनको सिप सिकेको मान्छेलाई अब भोलि हामी कम्प्युटर अपरेटरको अब सिप सिकायो भने त कसरी उहाँलाई लिने? उहाँ त इलेक्ट्रिसियनको पर्फेक्ट मान्छे भइसकेपछि कम्प्युटरमा त किन उहाँ इन्ट्रेस्टै लिँदैन। अब कम्प्युटर सिकेको मान्छे अब डाइभिङको हामीले खोलायो भने डाइभिङ किन लिने त? मान्छे कम्प्युटर अब अपरेटर भइसकेपछि तालिम लिइसकेपछि अब डाइभिङ किन गर्ने? हामीले त यसरी गरेका छौँ, अब एक व्यक्तिलाई एउटा सिप सिकायो भने पुनः उहाँलाई नलिने भनेर त्यसरी चाहिँ हामीले वाच पनि गरिराखेको छौँ। त्यसरी
अब पर्यटन क्षेत्रको विषयमा कुराकानी गरौँ न त, के के गर्नुभएको छ?
अब पर्यटन क्षेत्र त हामीसँग यो झुम्री देवी ताल छ एउटा डाइनिया वडा नम्बर 9 भित्र, अनि 1 नम्बर वडामा कमल पोखरी, 9 नम्बर र 5 नम्बरको सिमानामा एउटा चन्दनखारी क्षेत्र, चन्दनखारी भन्ने सिमसार क्षेत्र छ। अर्को के अरे 7 नम्बर वाडामा मरिया बकडा पर्यटन सिमसार क्षेत्र छ। त्यसमा काम हुँदैछ। अब बिस्तारै बिस्तारै अब भर्खर भर्खर हामीले अलिअलि बजेट छुट्याएको छौँ। अनि भर्खर भर्खर अब के अरे नगरपालिका स्थापना भएकै छ। अब यो तपाईँले अघि नै भन्नुभयो, यो ठुलो ठुलो के अरे नेताहरूको क्षेत्र, अनि अब यस्तर्ची अहिले पूर्वाधार विकासदेखि लिएर अरू पनि अब कामहरू नभएकै देख्नुभयो, खस्केकै छ। अनि अब बिस्तारै बिस्तारै हामी पर्यटन क्षेत्रमा पनि लगानी गर्दैछौँ।
अब खेलकुदको सम्भावना कतिको छ नगरपालिकामा?
खेलकुदको सम्भावना अब 9वटा वाडामा हामीले अब खेलमैत्री वाडा पनि घोषणा गरेको छौँ। क्रिकेट दक्षिणी बेल्टमा क्रिकेट वाडा वाडामा प्रतियोगिताहरू भइराखेको हुन्छ। नगरबाट हामीले अलिअलि फुटबल क्रिकेटका सामग्रीहरू पनि उपलब्ध गराउँछौँ, ताकि यहाँको युवाहरूलाई खेलाडीहरूलाई प्रोत्साहन होस् भनेर। अनि मासतिर 1 नम्बर वडा 2 नम्बर वडातिर उता फुटबल बढी खेल्ने गर्छन् युवाहरू। अनि त्यसको निम्ति अलिअलि हामीले नगरबाट बजेटहरू पनि छुट्याएको हुन्छौँ।
हस्, यहाँको अत्यन्त व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सम्पूर्ण टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हुन्छ, हस्, धन्यवाद। हजुरहरूले आएर यति कुरा गर्दा मलाई नै खुसी लाग्यो। नगरपालिकाको बारेमा धेरै कुराहरू हजुरहरू थाहा पाउनुभयो। अनि हुन्छ, नमस्कार।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।